अनलाइनमा एक दिन म साउदीमा आउँदाखेरि एक दिन चाहिँ के छ कसो छ भनेर के छ सोल्टी भनेर आएको थियो त्यहाँदेखि।
अब यस्तो गर्ने, के गर्ने भने
त्यसो भए हामी अब के गरौँ त? लु फाइनल कुरा गर्ने
मेडिकल गर्ने, अब जाने घर जाने, उठ्ने उठ्ने गरी आउने, पैसा छैन भने घर गएर हालिदिने, त्यही हो। पासपोर्ट र ऊ छोड्ने फोटो सक्यो। त्यति छोडेपछि मेडिकल गर्ने, मेडिकल गरेर सर्लक्क।
ल ठिकै छ, अहिले हामी सल्लाह गर्छौँ होइन।
पैसा चाहिँ ठ्याक्कै कति लाग्यो अरे?
2.20 2.20 लाख, 2,20,000 अनि प्लस 4500 मेडिकलको जोड्नु न,
2.20 लाख हो।
2.30 भन्दा नि हुन्छ नि हाम्रो लागि,
2.20 भन्दा भइगयो नि, कता मेडिकलको पनि
2.30 भन्दा हुन्छ
गर्नु नि।
2.30 होइन त, 2.20मा सबै नि।
सबै हो, भइहाल्छ।
सबै सबै नि दाइ, दुई दुई
हिसाब गर्नु। अनि त्यो अलि उता गएर पनि थप्ने भए त हुन्छ, होइन
मलाई कम्प्युटरमा काम लगाइदेऊ, म 2 लाख रुपियाँ अझै थपिदिन्छु कसम।
साँच्ची हो।
मलाई थाहा छ मेन्टेनेन्समा, मलाई थाहा छ नि त कमाइ कति हुन्छ भनेर।
मेन्टेनेन्समै म मेरो त्यहाँ छ नि त, मेरो म फोन किन्ने पसलमा
1.5 लाख रुपियाँ त कहीँ जाँदैन मेन्टेनेन्समा। 4.5 लाख मागेर म नगएको को थाहा छ? माया चिन्छ नि, जङ्गल इनको साउनी हौ,
अनि पैसा हामीले कस्तो तरिकाले दिनुपर्ने हो त?
भोटेको साउनी चिन्दैन?
भोटेको साउनी भन्नाले
सर
जङ्गल इनको साउनी के माया दिदी।
ए अँ ए अँ
अनि भनेको त 4.5 लाख दिए, तैँले भनेको काम भएन भने 4.5को डबल दिन्छु भनेको थियो मलाई।
भइहाल्यो नि, उतै गएर त्यो भइहाल्यो नि मलाई, म आफै पनि जाने हो। अनि के भयो त, मैले लिनै पर्छ भने छैन, कमाएर दिनु भन्थ्यो मलाई होइन।
दिन्छु भन्दैछु त।
कमिसन उसले माग्यो भने कमिसन त आफूले तिर्नु पऱ्यो त्यसमा, मैले एक रुपियाँ तिर्दैन। मैले तिर्ने भनेको 2200 1500
तिमीलाई दिए नदिए नि के के र तिमी
होइन, हो कि होइन, त्यति नै हो नि त।
अनि यसो गर्न पाइन्न,
त्यही त, के अरे हामीले पैसा चाहिँ अब कुन हिसाबले दिने हो त?
कुन हिसाबले तपाईँले जाने ठ्याक्क लाएर पैसा 50-50 हालिदिने होइन, रिसिप्ट त्यही पैसा हालेको रिसिप्ट हुँदैन, आइमी हालेको सबैले हालेको रिसिप्ट भइहाल्छ।
रिसिप्ट पाउँछै पाउँदैन।
अँ
त्यही रिसिप्ट गोजीमा बोकेर बस्ने, रिसिप्ट त कहाँबाट पाउँछ त? 10,000 त पाउँछ मेन पावरबाट।
लामो तिमीलाई त अनि भरपाई गरेर दिँदा नि भइहाल्छ त नि। अब मलाई त पर्दैन होइन।
के भयो
अब उनी
होइन, मलाई यस्तो आफैले बोकेर जान्छ 1,15,000, त्यो प्रब्लम भएन।
भनेपछि यहाँ लाग्ने खर्च चाहिँ दिनु पर्यो।
यो लाग्ने खर्च होइन, आफूहरूले यस्तो गर्नु पऱ्यो।
यहाँको चाहिँ टिकट
भरपाई चाहिन्छ भने अब एकाउन्ट नम्बरमा नभए केमा हाल्ने हो, हाल्ने, रिसिप्ट बोकेर बसिरहनु।
पैसा चाहिँ कसलाई हाल्ने, कम्पनीमा कि आफूलाई?
कसलाई मलाई हाल्ने कम्पनी कुन चाहिँ कम्पनीमा हाल्ने त? कम्पनी विजय लामा कम्पनी हो।
भोटेले बिहे नगर्ने,
बिहे भोलि पर्सि गर्ने दुबईबाट को पऱ्यो,
भोटेले प्रदीप हौ
ठिकै छ त, हामी अहिले गएर सल्लाह गर्छौँ। अनि मलाई त ठिक ठिकै लाग्यो।
को प्रदीप हो?
मलाई पनि ठिकै लाग्यो।
बिहे गरे होइन त भोटेले।
अब लाइफ गार्डतिरै हाल्ने हो म चाहिँ।
कहाँ गर्छ नि, छोडिसक्यो त।
अब 1500 2000 हुन्छ
दाइको साली लिएर ए भाइको साली लिएर आएको थियो।
लाइफ गार्डतिरै यो काम गर्छु त्यो काम गर्छु भन्नुभयो भने उहाँ गएर हेर्दा पनि त भयो नि त।
अँ त्यही त, जे
उहाँ गएर हेर्दा भइहाल्यो, के पो जे काम गरे नि हेर्दा म प्याकेजमा मैले लाग्ने पैसा भनेको क्या आफूहरूलाई हिसाब गर न, 1 15
2.20 हाम्रो
मैले हिसाब उयो गरिसकेँ।
30,000 थियो।
खर्च पर्सनल खर्च लगाएर 2.30 राख्दा हुन्छ। सपिङ गर्नु पर्यो, यहाँ आएर अब डुल्नु पर्यो, खानु पर्यो, अब मेडिकल गर्नु पर्यो, त्यो त छ नि।
बस्नु पऱ्यो, यहाँ आइसकेपछि दाइ सधैँ हुन्छ नि, अनि मतलब भएन।
सबैले राख्छ होइन यहाँ घरबाट आएपछि कि त्यो पनि आफ्नै?